सबै हाँडो बनाउनको लागि टुर एउटा यता जाँदैछ, एउटा उता छ, यता छन् अरू, ऊ एउटा उता छ। यहाँ चाहिँ होइन रहेछ, यहाँ पो गएर रहेछ यहाँ रहेछ है मनाङ जाने टोलीहरू। एउटा उता बस्यो, यो एउटा यहाँ छ। ल सुजन,
होइन झोला त्यसो नि त नलाइनु भयो त होइन, यो उता उस जाने मात्रै लिएर जाने त हो नि, अरू झोला किन लिएर जान्छ अनि?
ल अँ अँ
ल पारे यसलाई उता लडाउनु।
मामा जान लाग्यो। मिरल गुरुङ डोरा डोरा।
मुखमा हात हाल्नु।
यो मम्मी ल अब बाबु
कीर्तन गर्दै हुनुहुन्छ
खै त ल
यति त होला सामान त अनि
भाइ चाहिँ त्यहाँ माथिनुहुन्छ। Hello, say hi baby. Hi. छोरा म ढोका बन्द गर्छु। बच्चाहरू स्कुल जाँदैछ के अरे, हामी चाहिँ अब मनाङ। हजुर
बाई गर्ने फुपूहरू, आमाहरूलाई, दिदीहरूलाई।
मिरल गुरुङ, हामी अब लाग्यौँ मामा घरबाट। नयाँ भिडियो गर्दा त अगाडि भएको मान्छे।
ल मायाले गर्छ ल।
हामी अब जान लाग्यो।
आउँछ यो फेरि लिएर
हामी अहिले बेसरबाट हिँड्दै हो, त्यो हिमाल पारीको देश जाने। हामी अहिले ऊ त्यो हिमाल पारीको देश जान लागेको। हामी मनाङ चौतारा आइपुग्यौँ। अब मनाङ चौताराबाट हो त्यो हिमाल पारीको देश जाँदै हो हामी फाइनल्ली। अब हामी यसो यहाँ चटपट चटपट लिन्छौँ।
यहीँ लिनु हुन्छ होला।
एकछिन म गाडी रोक्छु यतै, तपाईँहरू लिएर आउनु है। ओके ल, सब मनाङ जानलाई गाडीहरू रेडी हुँदैछ। यो सब मनाङ जानलाई रेडी भएको गाडीहरू नै हो। सब प्याकिङ हुँदैछ मनाङको लागि। ल हेर मनाङ मनाङ मनाङ।
सब त्यही हो मना
ल हेर, आम्मामा जाम रहेछ यहाँ त। यो अहिले सब यो तिलुचो जाने, थोरङला जाने, मनाङ जाने, सब भिडभाड जाम यस्तै हो होइन। अब हामी यतातिर साइड लाउँछौँ, नो पार्किङ लेखेको ठाउँमा। अहिले हामी खुदी बजार आयौँ। घनपोखरा जाने बाटो यता माथि छ। यो खुदी बजार भयो, यो पुल हो। ऊ यहाँ साम्बा चौक त्यो सानो रहेछ होइन, भयङ्कर भयङ्कर रोनाल्डो सु होइन त। ल ल आयनको फेभरेट गाडी आयो कि आएन? आएन है। ल ऊ यार, ल अब हामी जाँदैछौँ। ल
टानल देख्यो बाबा।
टनेल हो, टनेल हो क्या, सुरुङ होइन, टनेल।
भिडियो बनाऊ।
ल ल ल अलिक अगाडि जानु, अगाडि।
ल हामी चाहिँ अब यहाँ मर्स्याङदीबाट उस गर्दैछौँ। ल हेर्नुहोस् यहाँ अब भुलभुलेको सुरु, भुलभुलेको होइन होला होइन यो। ल सुरु आउँदैछ।
ल बाबु हेर हेर, हो आयनलाई देखाउ। ल ल ल हामी सुरुङभित्र प्रवेश गर्दैछौँ।
अब लाइट छ कि किन लाइट अन गरेको?
होइन गाडीलाई थाहा हुन्छ नि त, त्यही भएर हो। ब्रेकर रहेछ नि त यहाँ त, धेरै दौडाउनु नपाउँदो रहेछ यार।
आउ
ओ my God, कस्तो डर लाग्दा यार यहाँ त यार।
पानी चुहेछ पुरै।
अँ है,
अहिले डर लाग्ने छैन मलाई।
तिमीलाई डर लागेन बाबु?
डर लागेन कि
Breaker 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 breaker.
हामी अहिले टनेलभित्र छौँ, यसरी पनि देखाउँ। हामी यो भित्र सबजना यसरी टोलीहरू, ब्रेकरहरू स्पिड धेरै हुन्छ भनेर हो क्या बाबु।
बाबा ब्रेक छ कि किन आएको?
ल सिद्धो टनेल सिद्धो।
ल हेर, ल टनेल सकियो। अब
मन्दिर आयो।
हामीलाई टनेल पनि सकियो।
अब हामी यो हामखोला झर्नामा आउँदैछौँ होइन। एकजनाको चाहिँ बच्चाले मानेन, यहाँ एकजना हाम्रो यहाँ हुनुहुन्छ है।
फोटो खिच, म काशी लिन्छु अनि।
अब हामी त्यो झर्ना हेर्न जान्छौँ एकछिन। झर्नाको छेउमै पुग्दा पनि हुन्छ, दामी आउँछ भिडियो फोटोहरू, टिकटकको लागि टक्क बनाउनु भयो। यो नजिकै पर्छ, यो भुलभुले लमजुङमै पर्छ यो। ल हेर कति लामो छ, कति ठुलो छ। यो हामखोला झर्नामा हामी तपाईँहरूलाई स्वागत गर्दछौँ। पौडी खेल्नलाई आयनलाई
बाबा जालो भएर लागेको छु, ज्याकेट लगाइदे।
जाडो भइसक्यो। यता हेर, यता आयनलाई जाडो भइसक्यो, चिसो चिसो छ।
ज्याकेट लाउँछ, जालो भयो।
टोलीहरू त्यहाँ छन्, गाडी हो उहाँ छ हौ।
Hi guys.
भन्ने झर्न लागेको छ
Panda, iron panda.
ल
होइन?
हो
जाने बाटो यताबाट, यताबाट बाहुनडाँडा, यताबाट
गाइस, हामी यहाँ हेर्न सक्छ यस्तो अफरोडिङमा। आउनु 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 त ड्याङ्ग हुन्छ एकचोटि। लाइन लाइन बिस्तारै बाटो यस्तो गाइस। हामी चाहिँ यहाँ कन्फ्युज भएको, यताबाट जाने कि यताबाट जाने भनेर।
ल लास्टमा त्यो बाटो
लास्टमा त्यो बाटो एउटै रहेछ। लास्टमा दुइटै बाटो जोडिने रहेछ ले। एउटै रहेछ लास्टमा।
धेरै एकदम फिलिङ्समा आएपछि चाहिँ कुरो बिग्रिन्छ। ए मनाङको बाटो यस्तै छ, आइया यस्तै हो, के हेर्ने। मैले अस्ति हालिदिइसकेँ। यस्तो छ बाटो, पुरो अफरोड हो। हो यहाँबाट चाहिँ हो साँच्चै यार, मिना घले होइन कि तेज घलेको घर, दाइको घर जाने चाहिँ यहाँबाट हो। मेरो त सोल्टी हो होइन, यहाँबाट जाने यो स्यागेबाट, यो स्यागेबाट आयो हामी। अब यहाँबाट झलुङ्गे पुल छ।
झर्ना कति हेर्नु, यहीँबाट हेऱ्यो हुन्छ।
ल ए ल हेर्न, ल हेर्नु देख्यो,
भोलि देख्छौ तिमीहरूले।
आयो रमाइलो ठाउँ। यी झरना आयो, झरना क्या दामी झरना आयो, आहा कति ठुलो भनेर भन्नु। तल हामी धेरै बाटो। यो चाहिँ जगतको तातो पानी कुण्ड हो है, जगत तातो पानी कुण्ड। यताबाट जान्छ खै कताबाट ए ल
काशी र कालेको टाउको गाडी सिगनाको आयो।
यस्तो राम्रो बजार छ। यहाँ चाहिँ चेकपोस्ट पनि रहेछ होइन, चेकपोस्ट हुँदो रहेछ, मान्छे इन्ट्री गर्नुपर्ने रहेछ यहाँ चाहिँ। एन्ट्री गऱ्यो, त्यसपछि त्यहाँबाट अनि हिँड्यो।
पुरा होटलै होटल भएछ।
यो चाहिँ नयाँ झरना हो। यो झरना हामी 10-11 वर्ष अगाडि आउँदाखेरि नि यही झरनामा, र हामी यही होटेलमा नै बस्या हो है, यही होटेलमा बसेका रहेछौँ हामी।
उता देखाउन नि मलाई देखाउनु।
दाइसँग कुरा भयो होइन, उहाँ चाहिँ ओनर दाई, उहाँ चाहिँ ओनर दाई हो। हामी पहिला 10 वर्ष अगाडि आउँदाखेरि पनि, 10-11 वर्ष अगाडि आउँदाखेरि पनि यो ठाउँमा यस्तै नै थियो। र अहिले पनि हामी फेरि आएछौँ। हामी दुईजना, बच्चाहरू त्यता छन्, बच्चाहरू चाहिँ उता छन्, यता काशी यता छ। अनि खाना चाहिँ यहाँ यस्तरी आउँछ। यहाँ पुरै खाना एकदम फास्ट, एकदम छिटो छिटो खाना सर्भिस हुन्छ यहाँ चाहिँ होइन। खाना चाहिँ यस्तो छ यहाँ। हो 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 हो, त्यहाँ पनि हो, त्यो पनि हो, यहाँ पनि हो। यस्तो छ यो हामीले खाना खाएको घर अहिलेभन्दा 10 वर्ष अगाडि भएको नै यही हो होइन।
हात धोएर आउनु पऱ्यो त्यसो भए।
अहिले यहाँ आएर बजार लाग्छ यो खाना खाने टाइम भएर, गाडीहरूको बजार छ यहाँ, गाडी गाडी छ। पहिला एउटा मात्र थियो पसल, अहिले 3-4वटा भएछ, 3टा 4वटा भएछ पसलहरू। यस रमाइलो छ, यस्तो छ। टोइलेट एउटा रहेछ यहाँ झरना।
अक्टोबर झर्ना गाइस।
दिनु यसले बनाइदिनु।
यो मनाङको डेन्जर बाटो यही हो। साइक्लिङ पनि भइरहेछ यहाँ होइन। अरे त्यो फोर व्हिल चिप्लोमा हाम्रो हिँड्ने बाटो चाहिँ त्यताबाट हो। ल यो चाहिँ मनाङको उता भिर बाटो अझ बाँकी नै छ, त्यो बाटोतिर भिडियो सिडियो भरे बनाउला। के गर्ने यस्तै हो। ल जाने यस्तो छ। यो चाहिँ हाम्रो अहिले तालमा आइपुग्यौँ हामी, मनाङ प्रवेश गऱ्यौँ। ताल हो यो, ताल बजार, ताल बजार। अनि हाम्रो यहाँ चेकपोस्ट हुँदो रहेछ। हाम्रो यहाँ चेकिङ टक्क लाएर चेकिङ भएर अनि हाम्रो सब नामहरू लाइसेन्स नम्बरहरू यताउता लेखिँदो रहेछ। हाम्रो परिवार घुम्न हिँडेको। ल मनाङको बाटोमा जाम, कहिलेकाहीँ हुन्छ यस्तै जाम।
बाबा आएमा।
टनेल
कहाँ पुगिसक्यो
ल यो चाहिँ
त्यो त मरिसक्यो नि
अन्त नि उसको उसले नुन कलेक्सन गरेर यहाँबाट लान्थ्यो अरे कि।
हाम्रो यो नुन बोक्ने ठाउँ हो अरे होइन। यो चाहिँ हाम्रो लाप्राकबाट आउने हाम्रो यो मनासुलु ट्रेक पनि यहाँबाट आइपुग्छ।
खोला भनेको यही हो नि त।
भाइ, खोला भनेको यही हो।
ल त्यही हो, यो पैखोला भने यही हो अरे हाम्रो बुढीले भनेको, ए मेरो बुढीले, हाम्रो होइन। ल यो धारा पानीको हो यो।
हाम्रो बुढीले
यो धारा पानी आइपुग्यो हामी। ल
ल है यो झरना हेर्नुहोस्,
यसैले लडेर लस्यो तपाईँले देखायो। ढुङ्गो मुनि मुनि डर हुन्छ।
ल्याउनु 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 ल्याउनु, पछाडि गाडी आउँदैछ फेरि।
अब त्यसले पछाडि गाडी होइन, ऊ त्यसले बाटोमा आएको हो।
ए
भयो भयो, ऊ त्यहाँ छ कि निस्केको ठाउँ खतरा, त्यो यताबाट देख्थेँ कि।
ए
ल त्यो भिडियो गर्ने हो भयो।
भयो मार्ने।
यता खिच्ने यता, ए भरे एडिट सिडिट गर्ने।
समातेर यसो
यहाँ तल कताबाट निस्किन्छ क्या पानी।
ए त्यो पानी
भयो भयो भयो।
भनेको थिइनँ। यस्तो रमाइलो हुन्छ लेकमा हेरेपछि।
ल हेर, अब यो सिसाले गर्दा क्लियर आएको छैन। लेकतिर यस्तै हो यो बाटो। यो बाह्र पोखरीको हाइटकै लगभग होला है मासु।
सिन त त्यस्तै छ क्या।
त्यही भएर यसो हेर्दाखेरि के लाली गुराँसहरू होइन, त्यही त बाह्र पोखरीको हाइट है।
यो नासै नै
इमाङ गाउँ, इमाङ गाउँ।
ल चामे बजार आइपुग्यो हामी। अहिले हामी 3 बजी बज्न 15 मिनट बाँकी हुँदाखेरि चामे बजार। यो भ्लगमा चाहिँ हामी चामेसम्म मात्र रेकर्ड।